दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 105 दिन, त्यसैगरी आबाट आमाले 14 दिन, त्यसैगरी रमिताको पिरती र कुमारीले 7 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, चलचित्र परानले आफ्नो प्रदर्शनको हिजो 104औं दिनसम्म बक्स अफिसमा नर्मली पनि 17 करोड 84 लाख 95 हजार माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। यो फिल्मले आज आफ्नो 105औं दिनमा पनि जीएसएफ सिनेमाजमा एक सो साँझ 7 बजेको प्राप्त गरेको छ, जहाँबाट यो फिल्मले अहिलेसम्म 7000 हाराहारीको एडभान्स बुकिङ गरिसकेको छ। चलचित्रले बक्स अफिसमा आज उक्त हलमा नर्मली पनि 10-15 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। 105औं दिनमा यो कमाई कुनै चान्चुने कुरा होइन। पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको यो फिल्म बक्स अफिसमा 200-250 हाराहारी सोचका साथ पनि प्रदर्शनरत थियो। चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण 3 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भएर यस वर्षको सर्वाधिक कमाउने र इतिहासकै चौथो सर्वाधिक कमाउने नेपाली फिल्म बनिसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशनमा तयार भएको चलचित्रमा अमर नेउपाने, चन्द्र पन्त र अभिमन्यु निरबीको संवाद छ भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ कि यो फिल्मले बक्स अफिसमा यति बेला शानदार व्यापार गरिरहेको छ। हो दर्शक महानुभावहरू, अझ सो पनि फिल्मले आज 14औं दिनमा पनि 203वटा भन्दा बढी सो प्राप्त गरेको छ भने अझै सो बढ्ने देखिन्छ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 12 दिनमै 6 करोड 10 लाख माथिको व्यापार गरेको थियो। हिजो 13औं दिन त विस्फोटक व्यापार गरेर नर्मल्ली पनि 50 देखि 60 लाखको कमाई गरेको खबर प्राप्त छ। यानि कि हिजोसम्म फिल्मले नर्मल्ली पनि 6 करोड 60 देखि 70 लाखको कमाई त गरिसकेको छ। त्योभन्दा पनि बढी कमाई अब निर्माताले सार्वजनिक गरे छुट्टै कुरा हो। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज 14औं दिन छ। आज बिहिबार पनि केही हलमा डिल्डे रहेका छन्। त्यहाँ त फिल्मले आज पनि राँकै बाल्ने देखिन्छ। कतिपय डिल्डे भएका हल आज फिल्मले हाउसफुल गर्दैछ, कतिपय त एडभान्स बुकिङमै हाउसफुल गरिसकेको छ, कतिपयमा भने फास्ट फिलिङमा चलिरहेको छ, यानि कि 50 देखि 80% हाराहारीमा। तर ओभरअल अकुपेन्सी बिहानीको सोमा यति बेला 20 देखि 30% को लिइरहेको छ भने दिउँसोसम्म नर्मली पनि 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% माथिको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले नर्मल्ली पनि आज 30 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सी अझै वृद्धि भयो भने फिल्मको कमाई 40 लाखसम्म पनि जान सक्छ। सबै कुरा ठिक रहे आज फिल्मले 14 दिन यानि कि 2 हप्ता पार गरुन्जेलसम्म 7 करोडको आँकडा पार गर्ने देखिन्छ। झन्डै 1 करोड 55 देखि 60 लाखको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दर्शक महानुभावहरू, दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, कीर्तिराज भण्डारी, सुनिता श्रेष्ठ, त्यसैगरी आकांक्षा कार्की, सनम श्रेष्ठ, घनश्याम जोशी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर बक्स अफिसमा फिल्मले औसतको व्यापार गरेको छ। हिजो 6 दिनमा 45 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज सातौं दिन लगभग त 66वटा भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले आज कतिपय डिल्डे भएका सोमा लगभग त 40-50% को पनि अकुपेन्सी लिने देखिन्छ भने चलचित्रले ओभरअल अकुपेन्सी मर्निङको सोमा यति बेला 5 देखि 7% को लिएको छ। दिउँसो 10% भन्दा माथि र इभिनिङ र नाइट सोमा 15% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै फिल्मले आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै यो फिल्म निर्माण गर्न पनि 1-1.5 करोड खर्च भएको छ। फिल्मले नर्मल्ली पनि हिटको ट्याग प्राप्त गर्न 2.5 देखि 3 करोड त कमाउनै पर्यो। यो फिल्म बक्स अफिसमा अब फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला, किनभने यो फिल्मको सो भोलिबाट निकै नै कम हुने देखिन्छ। भोलिबाट 3वटा नेपाली फिल्म र अझै 3वटा विदेशी फिल्म प्रदर्शनमा आउँदैछन्। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले त झन् बक्स अफिसमा निकै नै दयनीय व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, पहिलो दिन माघको 23 गते 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज सातौं दिन लगभग त देशभरको मल्टिप्लेक्समा 32वटा भन्दा बढी सो प्राप्त गरेको छ। हिजो 6 दिनमा फिल्मले लगभग त 15 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। यो फिल्म धेरै अडियन्सले नहेरेका कारणले फिल्मको word of mouth fully तरिकाले बाहिरिन पाएन। यो फिल्मको प्रचार प्रसार पनि त्यति व्यापक नभएका कारणले कतिपय दर्शकहरूलाई फिल्म आएको र गएको पनि पत्तै नभएको हुन सक्छ। फिल्मले बक्स अफिसमा आज सातौं दिन प्राप्त सोमा 10% को पनि अकुपेन्सी नलिने देखिन्छ। फिल्मले 5 देखि 8% को ओभरअल अकुपेन्सी लिँदै आज 1.5 लाखको मात्रै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसक्यो। यो फिल्म पनि लगभग त 1.5 करोडको बजेटमा तयार भएको हो। 2.5 देखि 3 करोड त हिट हुन कमाउनै पर्ने थियो। फिल्म बक्स अफिसमा बिगेस्ट फ्लप साबित भइसकेको छ। भोलिबाट त झन् फिल्म हातको औँलामा गन्न सक्ने संख्या जतिको सोमा मात्र सीमित हुने देखिरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।